Hey guys, good morning, good morning from Samakhosi Chowk. हामी अहिले सामाखुसी चोकमा छौँ है। आजको हाम्रो राइड चाहिँ टोखातिर हुँदैछ है गाइज। ल हामी ठ्याक्कै सामाखुसी चोकमा निस्किसक्यौँ भनेपछि अब हामी राइट लेफ्ट लागेर हामी चक्रपथ हुँदै चाबेल हुँदै होइन साँखुतिर जाँदैछौँ। आज साँखु पूर्णिमा हो नि त, पूर्णिमा होइन, त्यही भएर आज साली नदीमा चाहिँ भव्य मेला लाग्दैछ कि। आज लास्ट डे पनि हो नि होइन, त्यही भएर के छ त माहौल भनेर बुझ्नु परेन गाइज। चक्रपथतिर पनि नहिँडेको धेरै भएको थियो है, लङ टाइम पछि चाहिँ बल्ल आज यस्तो बाहिर निस्किनु भएको छ। हिजो पनि एउटा च्यानलमा अपलोड भइरहेछ है केटा भिडियो नुवाकोट राइडको। आज चाहिँ मजाको घाम पनि लागिरहेछ, सरर चिल पारामा होइन, डननन बेनेली राइडमा साँखुतिर घुमेर आइन्छ आज नि। वसुन्धरा चोक गाइस, यो चोक चाहिँ ओभरै बिजी हुन्छ यार। यता धापासीतिर जाने होइन, टोखातिर जाने बाटो हो नि त यो। ल हेर लास्ट चोक बिजी हुन्छ क्या यो फेरि। अहिले 8 लेन बन्छ यो सुर, अनि बल्ल काठमाडौँको जाम हट्छ यार। लगाई चक्रपथ हेर है कस्तो छ, पुरा बन्दैछ, तर बनिरहेको छ यो वर्षौँसम्म पनि बनिरहेको छ है। ल सुकेधारा, 5 स्टार होटल हो है त्यो चाहिँ, मर्क्युरिक होटल रे, मर्क्युरिक बाटोको छेउैमा छ, छेउैमा 5 स्टार होटल। यतातिर धेरै भएको थियो, नआएको नयाँ नयाँ जस्तो लाग्ने यार, धेरै पछि आउँदाखेरि त। सुकेधारा चोकतिर है केटा हो, त्यहाँ अगाडिपट्टि छ पुरा बाइकको सोरुमहरू होइन, सेकेन्ड ह्यान्ड बाइकको सोरुम क्या, बाइक सट्टापट्टा। ए लगाएपछि यो हो क्या काठमाडौँको असली ट्राफिक भनेर। ल हेर्नु कस्तो छ यहाँ त, यताउता दायाँ बायाँ गर्नु मिल्दैन, आएर हान्छ ड्याम। यति बाक्लो छ कि अनि पर्फेक्ट राइडर चाहिन्छ, पर्फेक्ट राइडर यहाँ त। अनि ओइ जाम यार, चाबेलको जाम झन्डै 1 घन्टा जति लाग्छ यार। ल गाइज हामी यहाँबाट चाहिँ लेफ्ट लाग्छौँ है, बौद्धतिर जान्छौँ, बौद्धतिर, बौद्ध। वाउ ल गाइज फाइनल्ली जाम खुल्यो यार। ल फेरि जाम गऱ्यो, यतातिर जाम आइरहेको ल। यो हायात रेजेन्सी पनि बन्द भयो त, जेनजीहरूले जलाएछन्। यो पनि एकदम विवादित थियो क्या यो तारागाउँ रिसोर्ट भन्ने होइन, जेनजी के अरे हायात रेजेन्सी 5 स्टार होटल हो नि त, यो पनि विवादित हो, सरकारी जग्गा मिचिन्छन् भन्थे है, आखिर यहाँ जेनजीले जलाएर बन्दै गराएछन्। ल हामी यता बौद्ध स्तूपतिर छौँ है। ल त्यो बिजी हुन्छ अब के ओभरै बिजी के जहाँ पनि। ल काठमाडौँको आधाभन्दा बढी गाडीहरू गाउँ गाउँ पठाउनु पर्छ अनि बल्ल ठिक हुन्छ। ओ माने पेमे बागमती नदी, यो चाहिँ बागमती नदी है, खोला कुलो जत्रो छ, कुलो खोला नदी रे यार। एनिवे नदी नै हो बागमती होइन, जसले जे भने नि पवित्र बागमती। लगायत हामी चाहिँ यता दक्षिण ढोका है, यता हाम्रो गाडीहरूको बाइकहरूको ट्रायल दिने ठाउँ पनि यतै हो है। साली नदी मन्दिर 8 किलोमिटर अगाडि है यहाँबाट रे, यहाँबाट 8 किलोमिटर पर्दो रहेछ है मूलपानीबाट। मूलपानी त्यहाँ अगाडिपट्टि लेखिरहेछ कति साँखु, त्यो बोर्डमा चाहिँ 8 किलोमिटर लेखिरहेछ भनेपछि यहाँ साँखु 7 किलोमिटर, साँखुमा मात्रै होला नि, साँखुमा पनि अब थोरै 1 किलोमिटर उतातिर पर्छ होला नि त होइन साली नदी।
जर्सिङ पौवा 14, मेलम्ची 35 किलोमिटर पऱ्यो केटा हो। थलीतिरको रौनक यस्तो छ है। आहा, यतातिर बाटो लास्ट दामी बन्यो क्या पछिल्लो समय, पहिलातिर त खासै राम्रो थिएन। हेर्नु न पुरा पिपलको रुखमुनि टक्क दामी बनाएको यहाँ। के महादेव रे, श्री सोमलिङ्गेश्वर महादेव, सोमलिङ्गेश्वर महादेवको मन्दिर रहेछ। पुरा फाँट हेर्नु फाँट। गिरी माधव नारायण स्वस्थानि व्रत शाली नदी मेलाको अवसरमा यता पाल्नुभएका भक्तजनहरूलाई हार्दिक स्वागत छ। ल thank you है। ल शाली नदीबाट हामीलाई स्वागत चाहिँ भइसक्यो है गाइस, हार्दिक स्वागत। उतातिर थिएन, यहाँ टक्क शङ्खरापुराले मात्रै welcome गेटहरू हालेर छ। बाटो फेरि यताको त बवाल छ नि यार, एकदम बिग राजमार्गमा हिँडे जस्तो फिल हुन्छ क्या यहाँ यतातिर आउनु भने। ल पुरा चहल पहल छ, चहल पहल यतातिर। ल पुरा पार्किङबाट टन्न कमाउनलाई पुरा पार्किङ कि पार्किङ दिइरहेको नि यता त्यता उता। हेर न कहाँसम्म रहेछ होइन, धेरै उतातिर त हुँदैन क्या पार्किङ खासमा, बिस्तारै हिँडेर जानुपर्छ। यहाँ अगाडिसम्म हेरौँ न। ल गाइस, पार्किङ गरेको 30 रुपियाँ है घन्टाको, 4 पाङ्ग्रेलाई 100, 6 पाङ्ग्रेलाई 200 रे, 2 पाङ्ग्रेलाई 30 है। म चाहिँ 30मा परेँ है एक घन्टाको। ल हामी चाहिँ लाग्यो ठ्याक्क। अब कस्तो छ होइन, हेलमेट यता राख्नु भने त हेलमेट राख्ने भने फेरि चोर्यो भने झ्याउ हुन्छ है। धेरैपटक चोरीमा परिरहेछ अनि लगेर जाने हेलमेट पनि। होइट, यतातिर त लास्टै बिजी रहेछ यार, आज अन्तिम दिन भएर पनि होला नि। सही हो सही हो। शाली नदी मेलम्ची जर्सिङ पौवा कार्तिके काठमाडौँ लेखिरह। ल पुरा आज अन्तिम सेल है, कपडा फलफुल तरकारी सरकारी सब सेलमा आज। ल फुड आइटम फेरि यता है, पलाञ्चोक शाकाहारी पुरा यहाँ है। ल यता छ है जुत्ता मेला है। आमा सही रहेछ, भित्र पनि गएर हेरिदिउँ न। ल सिङ्गीको भाउमा है जुत्ता। ल होलसेल दिए सही हो। ल रमाइलो चाहिँ यता रहेछ। ल आज अन्तिम अन्तिम दिन है, त्यही भएर होला सायद ताम झाम भयो। ल खाना खाने सैलुङ्गेश्वर खाजा सद्दा शाकाहारी। यतातिर चाहिँ मासु सासु पाउँदैन है, भेज मात्रै हो सबै, ए शाकाहारी सब। ल फाइनली गाइज हामी शाली नदी मन्दिरमा आयो है त। यहाँ खाना कति छ परिकार परिकारका। ल यार यहाँ कस्तो छ यार, खाउँ खाउँ लाग्ने अमिलो। यतातिरको फ्रेस फ्रेस है ल, चाखेर हेर, ल चाखेर हेर। ल गाइस आज चाहिँ लास्टै ओभरै भिड रहेछ क्या, यस्तो छ होइन। ल ए शाली नदी मन्दिर है त यहाँ यतातिर। ओहो यहीँ रहेछ फेरि धुप बाल्ने पनि। एकचोटि सरक्क यतातिर नि गएर आइदिउँ न त। ल शिवजीको बाण है यो।
मण्डली पनि हेरिदिउँ नि त एकचोटि। ल साधु बाबाहरू है, साधु बाबा, जय साधु बाबा।
नुहाइराख्नुभएका भक्तजनहरू तपाईँहरू पोखरी हाटाभन्दा माथि आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। एक महिनासम्म।
ल महिलाहरूले यहाँ होली बात लिइरहेछन्। यहाँ आज त पुरुष पनि देखिएछन् त होली बातमा। यस्तो छ है त यहाँको माहौल। ल उहाँहरू चाहिँ एक महिना व्रत बसेर होइन आज साङ्गेताको लागि चाहिँ जल लिन आउनुभयो अरे कि है। ल यो पोखरीमा जल लगाएर अब फिर्ता हुनुभयो। एक महिनासम्म होइन यस साली नदीको मन्दिरमै बस्नुहुँदछ कि व्रत चाहिँ। 108 शिवलिङ्ग है यता यो चाहिँ। ल यस्तो छ यहाँ फाइनल लुक्स साली नदीको।